नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रञ्जन वैद्य। उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ अस्ट्रेलिया नेपाल बहुसांस्कृतिक केन्द्रका। उहाँ शिक्षाको हिसाबले इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ र उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ र यतिखेर उहाँहरू केही प्रयत्नमा लाग्नु भएको छ। अर्थात् नेपाल सांस्कृतिक हिसाबले धनी छ भनेर भनिन्छ नि, नेपाल त्यस्तो एउटा देश हो, बहुत विविधतामा हामी रमाएका छौँ, हँसमुख छौँ। धेरै दुःख भए पनि धेरै पीडित जस्तो अर्थात् त्यो तनावको जीवन हामी व्यतीत गर्दैनौँ। त अस्ट्रेलियामा बस्ने नेपालीहरूले इन्द्र जात्रा, जो काठमाडौँ उपत्यका, खास गरी काठमाडौँको महत्त्वपूर्ण एउटा पर्व हो, त्यो इन्द्र जात्रा मनाउने तयारीमा लाग्नु भएको छ। त म आज उहाँसँग नेपाली संस्कृति अन्तर्राष्ट्रिय जगतमा कुन अवस्थामा छ, नेपालीहरू त्यसलाई कसरी हेर्दछन्, के प्रयोजन हो तपाईँहरू त्यहाँ गएर इन्द्र जात्रा मनाउँदै हुनुहुन्छ, यही वरिपरि केन्द्रित रहेर एउटा विदेशीको नेपाली जो सुपठित छ तर विदेशमा छ, नेपालको अवस्थालाई कसरी हेरिरहेको छ, कैयौँ विश्लेषण र कैयौँ सूचनामूलक यस ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
नमस्ते।
अब तपाईँ शिक्षाको हिसाबले इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर जानुभयो अस्ट्रेलिया।
हजुर हजुर हजुर
अब एउटा यस्तो संस्था स्थापना गर्नुभएछ, विदेशमा गएपछि आफ्नो देशको मोह बढी हुन्छ।
हजुर
जसरी बुवाआमा रहन्जेल खासै महत्त्व लाग्दैन, तर बुवाआमाको अवसानपछि त्यो बडा फिल हुन्छ क्या, त्यो मैले बेहोरिसकेको छु।
हजुर
त्यसै गरी तपाईँहरू विदेशमा बस्नेहरूले पनि यो अस्ट्रेलिया नेपाल बहुसांस्कृतिक केन्द्र भनेर खोल्नु भएछ कि इन्द्र जात्रा गर्न लाग्नु भएछ मेलबर्नमा, अस्ट्रेलियाको मेलबर्नमा।
हजुर हजुर
के सन्देश चाहिँ के दिन खोज्या तपाईँहरूले?
हजुर। सन्देश चाहिँ सबभन्दा पहिला त कुनै पनि जात्राहरू गर्दाखेरि त्यहाँ हाम्रो लोकल नेपालीहरूको लागि चाहिँ एउटा जात्रा मनाउने हिसाब नै हो एउटा पहिलो कुरा त। अनि दोस्रो चाहिँ यो हामी मेन स्ट्रिम अस्ट्रेलियनहरूको बिचमा हामी नेपालीहरूको हामी त एकदम के अरे कल्चरली धनी छौँ भन्ने कुरा देखाउने र हाम्रो कल्चर सेयर गर्ने, किनभने त्यहाँ हुने अस्ट्रेलियनहरूले सबैले आफ्नो कल्चरहरू सेयर गर्छ। इटालियन हुन्छ, ग्रिक हुन्छ, चाइनिज हुन्छ, भियतनामिज हुन्छ, त्यस्तै गरेर हामीले पनि सेयर गर्न खोजेको। अनि मुख्य कुरा त्यो हो। अनि अर्को यो गरिरहँदाखेरि हामीले जात्रा मनाइरहँदाखेरि हामीले एक प्रकारले नेपालको प्रमोसन पनि गरिरहेको हुन्छौँ। अनि अब यहाँ इन्द्र जात्रा किन भन्ने पनि कुरा आउनसक्छ। इन्द्र जात्रा चाहिँ एकदम भाइब,
एक हिसाबले देशको राजदूतको अवैतनिक राजदूत जस्तो काम भयो यो,
हेर्नुहोस् तपाईँले त ठिक्क त्यही मैले यहाँ कसरी भन्ने होला भनेको त यहाँले भनिदिनु। अवैतनिक राजदूत हरेक नेपाली विदेशमा बस्दाखेरि आफूले त्यो सोच्नुपर्छ भने हामी अस्ट्रेलियामा पनि सबैलाई भनेको
मतलब देशको सुनाम प्रचार प्रसार गर्नुपर्छ,
गर्नुपर्छ, हजुर गर्नुपर्छ भनेर हामी त्यहीँ पनि कम्युनिकेट गरेर हुन्छ सबैलाई, हामी अवैतनिक राजदूत हौँ भनेर हो, त्यही नै। अनि हामीले चाहिँ हाम्रो यो कल्चरलाई प्रमोट गर्ने र साथसाथै त्यहाँको
संस्कृतिलाई प्रमोसन जगन।
जगेर्ना गर्ने, त्यही जगेर्ना गर्ने, प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, यही त यहाँको संरक्षण गर्ने। र अर्को सेकेन्ड जेनेरेसन अब नेपालीहरू पुगिसकेका छ, त्यत्रो नेपाली छन् त्यहाँ होइन।
त्यहीँको नागरिकता लिइसके होला होइन, त्यहीँको नागरिक भइसके।
धेरैले, मैले त गरेको छैन, म नेपाली छु, गरेको छैन।
तपाईँ चाहिँ नेपाली नै हो, नेपाली नागरिकता परित्याग गरेका छैन।
35 वर्ष त्यति भयो नेपाल बाहिर गएको, 35 वर्ष भइसक्यो, तर पनि अब छोडिएको छैन, किन प्रायः आउने नेपाल नै हो।
35 वर्ष भयो तपाईँ उहाँ गए, नछोडेको किन?
अब छोडिहाल्नुपर्ने कारण पनि छैन खास, किनभनेदेखि यस्तो हुँदो रहेछ, त्यो छोड्नुपर्ने कसैलाई बाध्यता हुँदो होला है, थाहा भएन।
त धेरै त छोडे नि,
अनि एउटा कारण धेरै मान्छेले नागरिकता छोड्ने कारण अथवा अस्ट्रेलियन नागरिकता लिने कारण चाहिँ ट्राभलको लागि हो तपाईँको है। त्यो चाहिँ अब 35 वर्षमा म पनि धेरै देशहरू घुम्न मौका पाएँ, त्यो ट्राभल गर्नु कठिनाइ त छ, जहाँ गए पनि लाइनमा बस्ने।
मतलब के नेपाली भनेपछि अलिक कठिन हेप्छन्।
हजुर हजुर छ, हेप्छन् भन्दा पनि कठिन छ तपाईँको पुरा डकुमेन्टहरू।
किन कठिन छ? अरू देशकोलाई सहज, नेपाललाई किन कठिन?
अब त्यो त्यो त अब त्यो त त्यो पर्टिकुलर देशको आफ्नै कुरा होला किन तिनीहरूले नेपाललाई त्यस कठिन बनाएको भनेर।
नेपालीलाई किन कठिन?
डेफिनेटली हाम्रो इकोनोमिकले रोल प्ले गर्छ होला, त्यहाँ गएर ओभरस्टे गरिदिने होला सायद, विभिन्न कारणले।
मतलब नेपालको छवि राम्रो देखिँदैन यसको अर्थ।
बाहिरको नजरमा त्यस्तो देखिँदैन।
मतलब हामी कमजोर भयौँ, गरिबीमाथि उनीहरूले अपमान गरेका।
हाम्रो पासपोर्ट त्यही नै हो, त्यही नै हो, संसारमा आखिर हुने त्यही नै रहेछ। अब तपाईँको संसारमा सबभन्दा पावरफुल पासपोर्टहरू भनेर तपाईँको सिङ्गापुर आउँछ, जापान आउँछ होइन, अब अमेरिकाभन्दा पनि माथि आउँछ क्यारे उनीहरू, अब माथि आउँछ।
हो, जापान र सिङ्गापुरको नम्बर हो।
अब हामी त कहाँ तल रहेछौँ। अब त्यो कठिनाइ त छ, तर यति कठिनाइ पनि होइन कि छोडिहाल्नुपर्ने कठिनाइ पनि होइन। अलिकति डकुमेन्टेसनहरू प्रिपेयर गर्नुपर्छ। मेरो यो नेपाल
तर कसरी होइन भन्ने, तपाईँ 70 देखि 90 लाख नेपाली विदेशमा छन्, धेरै जसो मतलब एउटा सामान्य 3D भन्छ नि, डर्टी डिफिकल्ट डेन्जरस काम गर्छ भन्छ नेपाली, जो त्यहाँका मानिसले गर्दैन त्यो काम चाहिँ नेपालीले गर्छ भनेर भन्छ।
हजुर
अनि त्यो अमेरिकी दूतावासमा लाइन लागेका अनुहार हेर्नुहोस्, कतिलाई दिन्छ पैसो, दूतावासले झ्याम बनाइदिन्छ। त्यसै गरी अरू दूतावासको त्यस्तै छ, भारतमा जानेको त्यस्तो लाइन छ। यो सबै हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, खास भन्ने
यो लाइन ठुलो छ, युरोपतिर जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, जापान जाने, बेलायत जाने अथवा अरू देश जाने, मतलब यहाँभन्दा इरानमा समेत पुगेको रहेछ।
त्यतिकै पुगेका छन्। हजुर
यो हेर्दा कस्तो लाग्छ?
ए यस्तो लाग्छ हौ, के अरे यसमा दुईवटा पाटो छ। एउटा चाहिँ त्यो गएको त्यो किसिमले गएको हेर्दा चाहिँ दुःख लाग्छ, त्यो देशै रीति नखोज्ने गरिकन। अब तर अर्को एउटा पाटो म क्लियर गरिदिइहाल्नु, त्यो यहाँले 3D भन्नुभयो। अहिले चाहिँ झट्ट हेर्दाखेरि मैले हेर्दाखेरि त्यो पार्ट नेपालीहरूको छ भने अर्को अलि राम्रै खाने गर्नेहरू पनि आउन थालिसक्यो अब चाहिँ छ, त्यो पनि हुन थाल्यो।
केही प्रतिशत छ राम्रो काम गर्ने, 3D बाहेकको काम पनि नेपालीले गर्छ, केही चाहिँ छन् भन्ने।
तर नेपाली pass गर्न थालेछन् आजकल। तर त्यो जुन किसिमले लर्को लागेर गइरहेछ त्यो चाहिँ दुःख लाग्दो छ। अब यहाँले त अमेरिका
के कारणले गएको होला त्यो तपाईँको नजरमा? एउटा इन्जिनियर भएको नाताले सोधे, म तपाईँको इन्द्र जात्रामा आउँछु, के कारणले गएका होला नेपाली विदेशीका?
हजुर ठिक छ, होइन राम्रो, यो राम्रो क्वेसन पनि हो। अब हरेक मान्छेको आफ्नो कारणहरू होला, कोही सामाजिक कारणले होला होइन, कुनै के भन्छ यो फाइनेन्सियल कारणले।
तपाईँ चाहिँ किन विदेशी हुनुभयो?
ए म आफै चाहिँ के भयो भने मैले आफ्नो इन्जिनियरिङ मास्टर्स गर्नलाई म थाइल्यान्ड पुगेको थिएँ। अनि थाइल्यान्डमा काम सिधेपछि यङै थिएँ होइन। अनि त्यसपछि पढाइ सकिएपछि मलाई त्यही कम्पनीले अब त्यो युनिभर्सिटीले मलाई काम दियो एज अ कन्सल्टेन्ट। अनि काम दिएर मलाई यिनीहरूले एउटा फ्रेन्च कम्पनीमा पठायो कन्सल्टेन्ट बनाएर एक वर्षको कन्ट्र्याक्टमा। अनि त्यही जुन कम्पनीमा मलाई पठाएको थियो कन्सल्टेन्ट बनाएर एक वर्षको कन्ट्र्याक्ट सकेपछि उनीहरूले त्यही जोइन गर भन्यो। अनि त्यहीँ जोइन गरेँ। हुन्छ नि त यहाँको जे के लता जान के लान्छ जता हुरीले उतै बहन्छु म टाइपको। अनि त्यो गरिसकेपछि जता हुरीले उतै बहन्छु म भन्ने टाइपको।
लान्छ जता हुरीले उतै हुन्छु।
त्यो कम्पनीले त्यहाँ 5-7 वर्ष काम गरेपछि थाइल्यान्डमा उनीहरूले मलाई अस्ट्रेलियामा पठायो पोस्टिङको लागि। अनि म अस्ट्रेलियामा गएँ। अस्ट्रेलियामा 5-7 वर्ष काम गरेपछि बस्या बसै भयो।
जिन्दगी कस्तो छ त? रमाइलो?
अब यसो रमाइलो छ, रमाइलो।
घर परिवार तपाईँको यतै कि उतै?
मेरो अब म आफू त्यहीँ छु, मेरो परिवार मेरो बहिनीको परिवार पनि त्यहीँ हुनुहुन्छ, अरू बाँकी परिवार त अब संसारभर छरेकै छ।
जिन्दगी के त अब यो जस्तो धरती माता भन्छ होइन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छ होइन, त त्यो जननीप्रतिको जो मोह हुन्छ नि, यो ढङ्गले मानिस विस्थापित हुँदा त्यसकै परिणाम त पढे लेखेका मानिस बाहिर जाने, अलि मजबुत हात तिग्रा बलिया भएका बाहिर जाने, अनि यस्ताहरूको शासन चल्ने।
जन्मभूमि हजुर हजुर जानी
अनि यो तपाईँहरू के कसरी हेर्नुहुन्छ त त्यो बाहिरबाट हेर्दा चाहिँ?
ए हो, एकदम राम्रो क्वेसन हो। अब के अरे
नराम्रो गर्नु हुँदैन, प्रश्न भनेको राम्रै गर्नु।
हजुर हजुर त्यो होइन एकदम ठिक हो। कस्तो हुँदो रहेछ भनेदेखि अब प्रायः जसो मान्छे अवसरकोमा अहिले मैले भने नि विभिन्न कारण छ मान्छेको, जति लाख मान्छे बाहिर पुगेका छन् त्यति नै लाखवटा कारण पनि हुनसक्छ होइन। तर अब एउटा त अवसरको खोजीमा जानेहरू छन् है, कोही त त्यतिकै म जस्तै बाह्र लिएर पुगेका हुन सक्छन्, कोही चाहिँ तपाईँको फाइनेन्सियल तपाईँको घरको के अवस्था हुन्छ आर्थिक अवस्थाले पुगेको हुन्छन्, कति देखासेखी गरेर पुगेका हुन्छन् राम्रो राम्रो फोटो देखेर होइन। अब विभिन्न कारण बिच साइडको फोटो देखेर
बिच साइडका होइन, यसो तिग्रा देखाएर होइन, यहाँ लज्जाबोध गरेर यहाँ चाहिँ के थिएन, तर उहाँ गएपछि यसो तिग्रा देखाएर फोटो गरेर हाल्छ
हजुर देखाएर गर्ने एक्ज्याक्टली त्यो विभिन्न कारणले पुगेका हुन्छन्। अनि अब फेरि त्यो जाने वातावरण पनि बनेको होला नि त होइन, त्यत्तिकै त गएको होइन होला होइन। आजभन्दा कति हजार सय वर्ष त त्यसरी जाँदैन थियो नेपालीहरू, अथवा कति 20-40 वर्ष अगाडि। अब त वातावरण देश बाहिर पनि त्यस्तो वातावरण बन्यो, देशभित्र पनि त्यस्तै वातावरण बन्यो होला भन्छु है म चाहिँ। त्यसले गर्दा लर्को लागिरहेछ। अब त्यो त कुरा छोडिदिनुहोस् न, जो मान्छे प्लेन चढेर खुरुखुरु गइरहेछन् तिनीहरूको त कुरै छोडिदिनु। मान्छेहरू चाहिँ अब अमेरिकामा गएको जुन छ नि अहिले तपाईँले डङ्की भन्ने मेक्सिको साइड भएर त्यो बाटोबाट जाँदा मार्फत त्यो जाँदा उनीहरूको दुःख, त्यो दुःख
मेक्सिको साइडबाट अवैध बाटोबाट दलालहरूले मानव तस्करी गर्ने अलग्गै जमात छ यहाँ खडा छ, आइरहेको छ त अनेकौँ समाचार त देखिहाल्नु।
हजुर, अनि त्यो किसिमले गइ पनि रहेछ भनेपछि अनि त्यसरी पनि गइरहेछ भन्दाखेरि त्यसरी जान बाध्यता कहाँबाट आयो भन्ने कुरा आयो नि होइन। अब त्यो चाहिँ मैले यसै हो भनेर पोइन्ट पोइन्ट त गर्न सक्दिनँ।
अब म तपाईँसँग यो संस्कृतिसँग जोडिएको विषय त इन्द्र जात्रा, जो तपाईँ मेलबर्नमा इन्द्र जात्रा गर्दै हुनुहुन्छ त्यसको तयारीमा तपाईँहरू लाग्नु भएको छ।
हजुर
त इन्द्र जात्राको त विशिष्ट एउटा चरित्र हुन्छ, त्यसको पूजा विधि हुन्छ, तौर तरिका हुन्छ, ठाउँ अनुसारको संस्कृति हुन्छ।
छ हुन्छ हुन्छ हुन्छ
अब त्यहाँ गएर त्यो गोराहरूका बिचमा गरेर के के अर्थ ल बताउनुहोस् त।
ओके। इन्द्र जात्रा नै किन भन्दाखेरि चाहिँ अघि मैले भने जस्तै एउटा आफूले मनाउने, अर्को चाहिँ हामीले नेपाल प्रमोसन गर्ने, त्यो दुईवटा कुरा हो सँगसँगै। त्यो गर्दाखेरि इन्द्र जात्रामा तपाईँको भाइब्रेन्सी छ क्या, तपाईँको यो लाखे नाच्ने, पुलुकिसी आउने, इन्द्र रथ तान्ने भनेर त्यो जुन किसिमको भाइब्रेन्सी हुन्छ नि त्यसमा, त्यसले गर्दाखेरि मनाउने त रमाउने त रमाइहाल्यो।
त्यसरी नै गर्नुहुन्छ तपाईँहरू? नेपालमा जसरी जो व्रत तान्ने यी सब यावत जो गरिन्छ नि त्यसरी नै गर्नुहुन्छ कोसिस।
हजुर, कोसिस चाहिँ गरिन्छ त्यसमा, कोसिस
त्यसको यहाँ त जुन परम्परा छ, जुन ढङ्गले यहाँ गरिन्छ त्यो सम्भव छ त?
छैन,
त्यहाँको अनुमतिदेखि लिएर अनि त्यसको महिमा महत्त्व पूजा विधि तौर तरिका यावत हुन्छ नि। अनि त्यो
यहाँ जस्तो सम्भव छैन। र अब यहाँ जस्तो सकेसम्म भन्छ नि, यहाँको कोसिस भनेको सकेसम्म चाहिँ यहाँ जस्तो गर्न खोज्ने भन्दाखेरि अब हामीले यहाँका जस्तै अब गुठी संस्थानमा हामीले सम्पर्क राखेर के गर्दो रहेछ, कस्तो गर्दो रहेछ भनेर सोध्ने। अनि जस्तै अहिले जुन रथ बनिरहेछ त्यो रथको डिजाइन पनि हामीले नेपालबाट लगेको, यो हाम्रो रियल कुमारीको रथको नै डिजाइन लिएर गएको। अब त्यत्रो त बनाइँदैन, अनि त्यसलाई 1/4 जति साइजमा स्केल डाउन गरेर सानो होचो बनाएर तान्ने व्यवस्था सबै गरेर बनाएको।
सानो अलि होचो अनि तान्ने पनि
अनि त्यसैले गर्दाखेरि अब यो गर्ने प्रोसेसमा अब हाम्रो यो विभिन्न कमिटीहरू बनेको छ है, त्यसमा चाहिँ एउटा चाहिँ यो विधि विधानहरूको बारेमा बुझ्ने भन्ने कमिटी नै छ, उनीहरूले त्यो हेरि पनि रहेछन्। अनि अहिले यहाँले भन्नुभयो विदेशी भूमिमा भनेपछि यहाँ जस्तो त्यहाँ फेरि सजिलो पनि छैन, कम्प्लायन्सको कुराहरू आउँछ होइन, के भन्छ त्यो रथ
अनुमति प्रदान गर्ने सवाल, बाटो रोकेर हिँड्ने यावत त कठिन छ नि, सम्भवै छैन नि
छैन, सम्भव छैन। त्यो चाहिँ अब जुन रथ बनाउँदाखेरि पनि त्यो रथको स्ट्रक्चरल डिजाइन चाहिँ इन्जिनियरले साइन गर्नुपर्छ। भनेपछि अब त्यो जुन रथ बनाउने कमिटी छ एउटा र कमिटी,
त्यो त। अब यहाँ सबै उसले डोरीले बाँधेर सारा यसो देखिँदा कैयौँ पटक लडेको पनि देखिया छ।
त्यो त गर्नु मिल्दैन, त्यो गर्नु त्यो छैन।
त्यो त्यहाँ दिँदैन, अनुमति दिँदैन
त्यसै त्यही भनिरहेँ मैले, त्यहाँ चाहिँ एउटा रथ कमिटी भनेर बनाएको छौँ हामीले। त्यो रथ कमिटी कन्स्ट्रक्सन कमिटीमा चाहिँ अब स्ट्रक्चरल इन्जिनियर्सहरू छन् होइन, अब त्यही यस्तै कन्स्ट्रक्सनमा लागेको मान्छेहरूको ग्रुपै छ, उनीहरूले बनाइरहेछ। र अहिले पनि त्यही बारेमा चर्चा भइरहेछ। त्यो टास्क फोर्समा चाहिँ रथ कसरी तान्ने, त्यो व्हिल कसरी फिक्स गर्ने, त्यो सबै कुराहरू भइरहेछन्। र एन्डमा गएर त्यो चाहिँ सर्टिफाई हुन्छ लोकल इन्जिनियरले नै, तिमीले यो तान्न सक्ने भयो, यो भत्किँदैन भनेर अनुमति।
अनुमति।
अनि त्यो रथ तान्नलाई पनि त्यो लोकल काउन्सिलको अनुमतिहरू चाहिने हुन्छ, त्यो अनुमति पनि लिने उनीहरू
मतलब दुवै बडीको चाहिन्छ कि एउटै बडीले अनुमति?
त्यो स्थानीय मात्रै दिए पुग्छ।
स्थानीय प्रशासनले अनुमति दिएपछि पुग्यो।
एउटा कुरा चाहिँ स्थानीय प्रशासनले दिए पुग्यो, अर्को कुरा फेरि यो हाम्रो आफ्नै जग्गामा हुन लागेको, यो आफ्नो प्राइभेट जग्गामा। अहिले मैले यहाँले भन्नुभयो यो जुन नेपाल
मतलब आफ्नो जमिन भने के भने त्यो त अस्ट्रेलियाको हो।
ए होइन, अस्ट्रेलिया त अस्ट्रेलिया हो कि, त्यहाँ हामीले यो जुन नेपाल अस्ट्रेलियन मल्टिकल्चर सेन्टर छ नि तपाईँको, त्यो चाहिँ हामीले आफैले किनेको थियो। 120 रोपनी जग्गा छ हाम्रो,
ए त्यो 120 रोपनी भित्रै तपाईँहरूले गर्ने हो यो?
गर्ने हो यो। 120 रोपनी जग्गा हामीले किनेको हो, अब
ए यो बडा राम्रो गजब कुरा सुनाउनु भयो। ए अस्ट्रेलिया नेपाल बहुसांस्कृतिक केन्द्रले 120 रोपनी जमिन त्यहाँ किनेको छ त्यो संस्थाको नाममा।
किनेको छ हजुर, त्यो संस्थाको नाममा हजुर,
मतलब यो कार्यक्रम गर्नलाई मात्रै किनेको कि सधैँका लागि खरिद गर्यो?
सधैँको लागि किनेको।
सधैँका लागि।
त्यसको मास्टर प्लान चाहिँ
यसको के के गर्नुहुन्छ तपाईँ? अब उपयोग कसरी गर्नु, के गरिरहनु?
ए
यही भित्र घुमाइरहने हो?
हजुर है,
120 रोपनी भित्रै घुमाउने हो यो?
यो अब त्यति लामो त घुमाइँदैन होला, अब अहिले यहाँले भन्नुभएको
ए भनेपछि त्यो त नेपालकै जस्तो भयो, त्यो त खास सानो नेपालको खास ठुलो समस्या भएन, अनुमति प्राप्त भइहाल्छ।
सानो नेपालै हो, समस्या भएन, अनुमति प्राप्त भइहाल्छ।
ओके,
तर पनि अनुमति लिने अब हाम्रो आफ्नै जग्गाभित्र पनि यसो गर्न पाइन्छ कि पाइँदैन भनेर पनि अनुमति लिने प्रक्रियामा छ अहिले हाम्रो टिमहरू। अनि यो अब त्यो मास्टर प्लान चाहिँ
के छ त्यो 120 रोपनी भित्र के के छ तपाईँहरूको मास्टर मतलब योजना के छ, त्यहाँ के के काम गर्ने हो?
ए अब अहिले चाहिँ हामीले लिएको धेरै भएको छैन, 2-4 वर्ष मात्र भयो। अनि अहिले त्यहाँ चाहिँ एउटा घर छ, घरमा सेड जस्तो छ, त्यसलाई हामीले मन्दिर र मन्दिरमा परिवर्तित गरेका छौँ। मेरो नेपाली त्यसमा चाहिँ अब शिवको मन्दिर हुने, शिव भयो, भगवती भयो, गणेशहरू सबै देवी देवताहरू।
के को मन्दिर? देवी देवदेवी,
अनि अर्को साइडमा चाहिँ मेडिटेसन रुम र भगवान् बुद्धको चाहिँ एउटा कोठा बनाएका छौँ। अब मिटिङ रुमहरू सबै छ त्यहाँ अहिले।
ए त्यहाँ मेडिटेसन, योग, ध्यान सबै हुन्छ।
योग ध्यान गर्ने सबै हुन्छ। अनि बेला बेलामा कार्यक्रमहरू भइरहेको हुन्छ। हरेक इभिनिङमा चाहिँ यहाँको यो सन्ध्या पूजाहरू हुन्छ।
व्यक्तिको निवास चाहिँ छैन त्यहाँ, देवदेवीको मात्रै हो।
चाहिँ व्यक्तिको निवास चाहिँ
त्यो 120 रोपनी भनेको त्यो देवदेवीका लागि अथवा नेपालीहरूको त्यो एउटा सम्पत्ति जस्तो भयो,
हजुर नेपालीहरूको सम्पत्ति अथवा देवदेवी मात्रै पनि होइन, त्यो चाहिँ मल्टिकल्चरल सेन्टर हो हजुर।
सांस्कृतिक
अब त्यसमा चाहिँ अब भनौँ न मेन इन्ट्रीबाट छिरेपछि लेफ्टमा सबै भगवान् मन्दिरहरू स्तूपहरू सबै हुन्छ भने राइटमा गयो भनेदेखि यो बनिसकेको छ नि यो हाम्रो प्लान चाहिँ। अनि त्यहाँ चाहिँ ठुलो कम्युनिटी सेन्टर हुन्छ। हामीले यो उसको सुरुमा बनाउँदाखेरि 500-600 जना अटाउने कम्युनिटी सेन्टर बनाउने भन्ने कुरा गरेको, अब अहिले बढ्दै बढ्दै गएर 1000-1200 अटाउनु बनाउनुपर्छ भन्ने खालको कुराहरू आइरहेछ। अनि त्यहाँ अब ठुलो पोखरी छ, त्यो पोखरीमा अब ऱ्याम्पहरू बनाएर छठ गर्ने ठाउँ बनाइरहेको छौँ। अब छठ त्यहीँ नै मनाउँछौँ हामी, तिज त्यहीँ नै मनाउँछौँ, दसैँ तिहार सबै त्यहीँ मनाउँछौँ। 120को रोपनीको जग्गा मजाले विशाल, हजुर ठुलो भइहाल्यो।
विशाल, त्यो एकदमै भयङ्करै पुग्ने भइहाल्यो। ए छठ पनि त्यहीँ, दसैँ तिहार पनि त्यहीँ, विभिन्न चाडपर्वहरू रमाइलो, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर रमाइलो गर्ने त नेपालको एउटा अर्को संस्कृति बचाउने एउटा अहम काम गर्न लाग्नु भएछ।
तिज पनि सब हजुर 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 गर्ने हजुर
त त्यो कति नेपाली छन् मेलबर्नमा? किनभने त्यो मेलबर्नमा को लागि मात्रै कि समग्रमा देशभरि त त्यो अस्ट्रेलिया त विशाल देश छ, विशाल छ।
हो छ छ छ छ
अब त्यो सबै ठाउँको मानिस त्यहाँ आउन सम्भव छैन होला कि तपाईँहरूको कुनै सम्पर्क समन्वय केही छ?
सक्दैन छैन। अब त्यो बनाएको चाहिँ खास भिक्टोरियाको लागि हो, भिक्टोरिया राज्यको लागि हो। भनेपछि भिक्टोरियाको सबै ठाउँबाट आउन चाहिँ मिल्यो त्यहाँ, तर अरू राज्यहरूबाट भन्नाले न्यू साउथ वेल्स अब त्यो आँकडा छैन हौ।
कति जति नेपाली होला त्यहाँ?
कस्तो छ भने अब गभर्मेन्टको आफ्नो एउटा स्ट्याट छ, त्यसमा त 10-15 हजार मात्रै देखाइएको छ, तर अब स्टुडेन्टहरू त्यसमा काउन्ट हुँदैन, फेरि इन्टर स्टेट माइग्रेसनकोहरू त्यो त्यसमा देखिँदैन। तर रफली हामीले हेर्दाखेरि मेलबर्न भिक्टोरियामा करिब 30 देखि 40 हजार नेपाली हुन्छ कि जस्तो लाग्छ, हजारको हुन सक्छ भने
30 देखि 40 हजार त्यहाँ हुन सक्छ। टोटल अस्ट्रेलियामा कति होला नेपाली?
त्यो
लगभग भने मैले टेन्टेटिभ कुरा गरेँ,
चाहिँ अब मैले एकदमै गेस हुन्छ मेरो लागि, तर 2 लाखको हाराहारीमा हुन्छ कि जस्तो लाग्छ है मलाई।
2 लाख जति नेपाली हुन सक्ने अनुमान गरियो।
त्यस्तो लाग्छ है मलाई चाहिँ अब त्यो अनुमान छ हजुर। अब
अनुमान ठिक छ, त्यो अन्यथा हुँदैन, अनुमान त हो होइन।
अनुमान त त्यही त।
त्यो जो नेपालीहरूको जुन अवस्था छ नि, तपाईँको नजरमा म यसमा दुई प्रश्न सँगै जोडिन्छ कि एउटा कथित गैर आवासीय नेपाली सङ्घ भन्ने छ, त्यो पनि पार्टी पार्टीको, कुन एउटा पार्टीको कता अर्को पार्टीको कता कुटाकुट के लुट्यो भन्छन्, खै लडाइँ गर्छन्, थाहा छैन त्यो कुन काङ्ग्रेस भन्छ, को कम्युनिस्ट, कोही माओवादी, कोही खाओवादी, यस्तो।
हजुर हजुर।
त त्यो गैर आवासीय नेपाली सङ्घको भूमिका के छ र त्यहाँको जो नेपालीहरूको अवस्था चाहिँ कस्तो छ, यो दुईटा बताइदिनुहोस् त।
ए ओके, अब यसो छ हौ, अब गए पहिला म नेपालीहरूको कुरा गरौँ। अनि नेपाली इन जेनरल अब तपाईँको त्यहाँ सानोतिनो नेपाल जस्तै त हो, जहिले जब पनि 10-15 जनाभन्दा बढी नेपालीहरू जम्मा भएपछि डाइभर्सिटी आइहाल्छ। त्यस्तै डाइभर्स छ नेपालीहरू, त्यहाँ विभिन्न जात जातिको नेपालीहरू हुनुहुन्छ, अनि फेरि विभिन्न प्रोफेसनको नेपालीहरू हुनुहुन्छ होइन। अब D3D भनेर होइन, सुरुको स्ट्रगल फेजमा भएका भाइ बहिनीहरूले चाहिँ त्यो स्ट्रगल गरिराख्नु भएको छ भनेदेखि अब अलि 15-20 वर्ष भइसकेकाहरू अनि इस्टाब्लिस भइसकेकाहरू राम्रो पनि छ, त्यो सबै छन्।
इस्टाब्लिस भइसक्यो, अलि राम्रै आय आर्जन सुखमा छ,
अनि फेरि बिचमा स्ट्रगलिङ भन्दा पनि अब यिनीहरू राइज गर्दै गरेको विभिन्न किसिमका नेपालीहरू छन्। अनि यिनीहरू डिफ्रेन्ट मान्छेहरूको अहिले गएर प्रश्न गर्नु हो भनेदेखि यिनीहरूको एक्सपिरियन्स फरक हुन्छ। 3Dमा लागेकाहरूको एक्सपिरियन्स अर्कै होला, सप्रान्तको आफ्नै होला। अनि अब रिटायरमेन्टमा लागेको मान्छेले अब यो अब नेपाल जाउँ कि बसौँ कि के गरौँ के गरौँ भनेर त्यो विधामा दुविधामा होला।
दुविधामा।
विभिन्न झन् झन् सानो नेपालै त हो। त्यसैले अब के अरे सिस्टम्सहरू अब अस्ट्रेलियाको अलिकति मोर इस्टाब्लिस, मोर मिलेको सिस्टम भएको हुनाले व्यवस्थित छ है।
व्यवस्थित छ, शासन छ, खास गरी राज्य कसरी सञ्चालन गर्छ त्यो जानेका छन् उनीहरू।
त्यो हिसाबले त्यो पार्टमा सुख छ भनेदेखि अब त्यही कल्चरली हामी यहाँ ग्रान्टेड लिन्छौँ, त्यहाँ हामीले खोज्नुपर्छ होइन। त्यो छ नि त, हामी आफ्नो कल्चरहरू, आफ्नो हिसाबले यो त्यो मन्दिरहरू हामी आफै बनाउनुपर्छ। यहाँ पहिले बनेको हाम्रो पुस्ताले बनाएर राखिदिएछ, यसो घुमेर आइपुग्यो, त्यहाँ हामी आफैले बनाएर पुग्नु त
पुर्खाहरूले हामीलाई त्यो सम्पत्ति दिएर गएका।
धेर जानुभएको छ होइन। यहाँ चाहिँ घुम्नु गए पुग्यो, दर्शन गऱ्यो, यहाँले भने यस्तो गरेर हिँड्यो गयो। त्यहाँ आफैले बनाउनु पऱ्यो त्यो चिजहरू सबै, पशुपति आफैले बनाउनु पऱ्यो, के अरे यो शुभ आफैले बनाउनु पऱ्यो। त्यसैले त्यो it's a different phase of लाइफमा छ हामी।
अनि त्यो जो तपाईँहरू त आफ्नो ढङ्गले यो प्रयास गर्नुभएछ, अब अस्ट्रेलिया नेपाल बहुसांस्कृतिक केन्द्र गठन गर्नुभएछ, तपाईँलाई बधाई पनि छ।
धन्यवाद।
तर यो गैर आवासीय नेपाली सङ्घ भन्छ नि त, विदेशमा बस्ने नेपालीहरूको हकहितका लागि काम गर्ने भन्छ, यो के जात हो, यो के काम गर्छ?
हजुर हजुर। अब यस्तो छ हौ, यसमा चाहिँ म कसरी बोल्ने पनि थाहा छैन मलाई चाहिँ है।
होइन, भएको कुरा बोल्ने, किनभने एउटा पढे लेखेको मानिसले, बुझकी मानिसले साँचो कुरा बोलिदिने हो क्या।
ए अँ
साँचो कुरा नबोल्ने भनेर चाहिँ फटाले मात्रै बोल्दैन, बेइमानले बोल्दैन।
भन्नु भन्नु।
त्यस कारण साँचो कुरा के हो यो?
यो चाहिँ अब यस्तो छ, एक्चुअली एनआरएन जो संस्था आफैले पनि यो त्यहाँ भएका सम्पूर्ण नेपालीलाई रिप्रेजेन्ट गर्दैन अहिले पनि, किन मेम्बरसिपको हिसाबले हेर्नुभयो भने पनि मेम्बरसिप ठुलो छ, तर पनि अब मैले पर्सेन्टेज त मलाई थाहा छैन, I don't think it is 20% पनि छ जस्तो लाग्दैन मलाई चाहिँ त्यो पपुलेसन।
गर्दैन, यो अर्कै धन्दा रहेछ त्यसो भए।
अनि त्यसपछि अब यहाँले नै अलि डिस्क्राइब गर्नुभयो, त्यो चाहिँ सबैलाई थाहा भएको कुरा हो।
मतलब पार्टीका मानिसहरूको आफ्नो इन्ट्रेस्टमा काम गरे,
त्यहाँभित्र चाहिँ अलि हजुर त्यो अब डेफिनेटली अब मैले चाहिँ त्यसलाई के भन्ने गरेको थिएँ भनेदेखि उल्टो खोलो भन्छु क्या म चाहिँ। उल्टो खोलो भनेको चाहिँ बग्दैछ भनेको चाहिँ त्यहाँबाट वर्क एथिक्सहरू होइन सबै, अनि how to होइन सोसियल एथिक्सहरू लिएर नेपालमा ल्याएर सेयर गर्नुपर्छ भन्ने सोचाइ हो।
उल्टो खोलो बग्दैछ,
म सुरु सुरुको दिनमा लागेको, म चाहिँ सुरु सुरुको दिनहरूमा चाहिँ आजभन्दा 15 वर्ष अगाडि 20 वर्ष अगाडि लागेको, अहिले चाहिँ छुइनँ म। तर अब त्यो चाहिँ ठिक्क उल्टो भएको छ कि चाहिँ वर्क एथिक्स भन्दा पनि अब यो धेरै पार्टी पोलिटिक्स छ, त्यसले गर्दाखेरि अब एनआरएनको आफ्नो स्ट्यान्डिङ, आफ्नो इज्जत पनि अलिक कम छ छन चाहिँ। तर त्यहाँभित्र पनि अब यस्तो भयो भनेर छोडेर हिँड्नु हुँदैन, यहीँ बसेर यसलाई चाहिँ सुधार गर्नु, सुदृढीकरण गर्नुपर्छ भन्ने ग्रुप पनि छ, राम्रै मान्छेहरू पनि छन्।
सुधार
तर आउटसाइडबाट हेर्दाखेरि यहाँले जुन डिस्क्राइब गर्नुभयो नि, त्यहाँ एनआरएन नलाग्नेहरूको चाहिँ दृष्टि त्यस्तै छ खाले प्रायः जस्तो,
बर्बाद भएछ। मैले अब यिनीहरूको कुरा नगरौँ।
त्यस्तै हो।
अब तपाईँसँग म कहाँ प्रवेश गर्छु भने त्यो तपाईँहरूलाई नि त्यहाँ गएपछि चाहिँ हाम्रो संस्कृति, परम्परा, मूल्य, मान्यता, पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ त्यो आदर्श पक्षलाई फलो अर्थात् त्यसको अनुयायी हुनुपर्छ, संरक्षण गर्नुपर्छ, नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, त्यो सम्हार गर्ने यो केबाट तपाईँहरूलाई त्यो चेत आयो?
ए त्यो चाहिँ अब जहिले पनि मलाई यस्तो लाग्छ क्या, यो म दुई चारजनालाई अहिले भन्नु पनि हिँडिरहेको छु, मैले मनमा आएको कुरा हो। अब हामीले देश भनेपछि प्रायः जस्तो माटोमा गाँस्ने गर्छ, माटोसँग सम्बन्ध गर्छ क्या, माटो देश भनेपछि माटो भनेर। तर मलाई चाहिँ माटो मात्र नभइकन मुटु पनि हुनुपर्छ क्या, देश भनेको माटो र मुटुमा हुनुपर्छ। अनि अहिले म थप्न थालेको छु आजकल अर्को, हामीले ठेगानामा के देशका धनी मेरो घर यहाँ यहाँ भने ठेगानामा जोडिरहेको छौँ, जबकि त्यो चाहिँ भावनामा जोड्नुपर्छ भनेर चाहिँ एक्चुअल कुनै पनि नेपाली भन्नु अथवा कुनै पनि देशवासी, कुनै पनि देशको मान्छेलाई डिफाइन गर्दाखेरि उनीहरूको कल्चर, तिनीहरूको अपब्रिङिङ नै हो। त्यसले गर्दाखेरि मेरो विचारमा त अब यो 35 वर्षमा दसैँ नमनाएको वर्ष साल छैन, तिहार नमनाएको साल छैन, मनाइन्छ 35 वर्ष सबै मनाइन्छ।
मनाइन्छ है दसैँ तिहार सब।
तिज मैले त यहाँ साँच्चै भन्यो भने तिज मलाई नेपालमा थाहा थिएन है, अब त म सानैदेखि बाहिर गएर होला। ए तिज अरे के अरे ऊ छठ छठ मलाई थाहा थिएन, मलाई पटक
ए छठ पहिले काठमाडौँमा मनाउँदैन थियो, तराईमा मनाउँथे। अहिले पछिल्लो समयमा काठमाडौँमा पनि तराईका मानिसहरूले मनाउँछन्।
त्यही त। अब त्यहाँ चाहिँ हाम्रो मधेसको दाजुभाइहरूले छठ मनाउनुहुन्छ, भव्य मनाउनुहुन्छ, अनि हामी त्यसमा पार्टिसिपेट गर्छौँ। अनि मेरो त कल्चरल लिङ्केज, त्यो नेपाली कल्चरको लिङ्केज त यहाँभन्दा त्यहाँ गएर बढी बढेको छ के भएको विभिन्न अब यो सकिएन।
अलि मोह बढी हुँदो रहेछ विदेशीपछि, देशप्रतिको धर्म संस्कृति यो ममता बढी जागृत हुँदो रहेछ।
हजुर, माया मोह बढ्छ हो नि। तपाईँ के हुन्छ भने देशैमा बस्दाखेरि it's granted नि तपाईँको होइन, मन्दिर आफूले भाषा आफूले खोज्नु परेन, सबै दिएको हुन्छ। त्यसले गर्दाखेरि ग्रान्टेड होला, नेपालीमा के भन्छ थाहा भएन है, त्यो भयो। अब उता भने सबै खोज्नुपर्ने हुँदाखेरि झन् मिस हुन्छ। यहाँले पनि भन्नुपर्ने आफ्नै बुवा आमाहरू पनि हुँदाखेरि र नहुँदाखेरिको जुन खड्को हुन्छ त्यही नै हो खास, त्यस्तै हो। त्यस कारण हामीले गर्नुपर्छ। अझ हामीलाई आफैलाई मनाउनलाई चाहियो, अर्को हाम्रो सेकेन्ड जेनेरेसनलाई पास गर्नलाई चाहियो, अर्को हामीले गर्नै पर्ने हामीलाई फिल भएको कुरा यहाँले भन्यो अवैतनिक राजदूत भने जस्तो किसिमले यहाँ नेपाललाई प्रमोसन कसरी गर्ने भने हाम्रो त्यो आइरहन्छ कि हो, अब
मस्तिष्कमा त्यो भइरहन्छ, आइरहन्छ, प्रेसर परिरहन्छ।
भइरहन्छ त्यो। मान्छेले अब छन् मान्छेले किन त्यस्तो सोच्नु पऱ्यो भन्दाखेरि आइन्छ क्या तपाईँको। अब मलाई अब किन किन मेरो दिमागमा दोलखा आउँछ जहिले पनि, दोलखा भयो भने चाहिँ म यसो दोलखा पनि गएको थिएँ, त्यहाँको मान्छेहरूसँग कुरा पनि गरेको थिएँ।
दोलखा के भीमसेन।
दोलखामा बसिरहने मान्छेले पनि ए यो फल्ना फल्ना त काठमाडौँ गयो भन्ने भन्ने हुन्छ, तर त्यो दोलखाली मान्छे यहाँ आउँदाखेरि उसले आफ्नो गाउँ सम्झिरहेको हुन्छ होइन। त्यो त्यस्तो हुने रहेछ क्या, जो मान्छे जहाँ जन्मियो त्यहीँ हुर्क्यो त्यो मान्छेलाई त्यहाँको भ्याल्यु हुन्छ भने डेफिनेटली धेरैलाई नै हुन्छ, तर अझ त्यो प्रष्ट रूपमा चाहिँ बाहिर गएपछि देखिने रहेछ क्या।
अनि त्यो इन्द्र जात्रा जो त्यहाँ मनाउनुहुन्छ नि, यो कहिले गर्नुहुन्छ तपाईँहरू?
यो 6 सेप्टेम्बरमा
नेपालमा र त्यहाँ के हो सँगै सँगै बेला?
त्यहाँ त बिदा पारेर गर्नु पऱ्यो नि, अलि तल ठ्याक्कै त्यही दिन गरेको पाउने
अनि त्यो चाडपर्वको त निश्चित महिना महत्त्व घडा पला हुन्छ नि।
हो। त्यो यसो हुन्छ कहिलेकाहीँ त्यो ठ्याक्कै त हामीले गर्न कति सम्भव हुँदैन। हामीले अहिले भने नि त्यो सकेसम्म कोसिस गर्ने भन्ने कुरा आउँछ, सकेसम्म। अनि अब त्यो गर्ने कोसिसमा तपाईँको
यो कोसिस चाहिँ के प्रयोजनका लागि?
यो एउटा अहिले भन्यो भने तिन चारवटा छ। एउटा चाहिँ हामी आफैले नै मनाउने भयो होइन, हामी आफैले मनाउने भयो। दोस्रो कुरा चाहिँ यो हामीले हाम्रो सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन देखाउने यो हाम्रो कल्चर पुस्तान्तरण गर्ने भयो।
पुस्तान्तरण
अनि अर्को चाहिँ हामीले यो कार्यक्रममा चाहिँ प्रायः जस्तो हामी त्यहाँको प्रिमियर, त्यहाँको प्राइम मिनिस्टर, प्रिमियरहरू, त्यहाँको मेम्बर अफ पार्लियामेन्ट्सहरू, मेयरहरू सबैले बोलाउँछौँ र अस्ट्रेलियनहरूलाई पनि आउँछन्, प्रायः सबै आउँछन्, प्रायः जस्तो आउँछन्।
आउँछन् उनीहरू, आउँछन्।
अनि यिनीहरूलाई बोलाएर अनि हाम्रो कल्चर देखाउने। अब त्यसको प्रयोजन भनेको चाहिँ गएर उनीहरूले ए हो अनि यस्तो हुन्छ। अब हामी त्यहाँ भन्छौँ भने तिमीले देखेको रथ यो एक चौथाइ मात्रै हो, तिमीले देखेको क्राउड चाहिँ के 10% 5% मात्र हो, एक्चुअली तिमीले एक्सपिरियन्स गर्ने हो भने काठमाडौँ जानुपर्छ टाइपको नि तपाईँको, त्यसरी पनि हुन्छ यसको प्रपोजल चाहिँ।
त्यो आर्थिक पक्ष कसरी जो गर्नुहुन्छ तपाईँहरू?
आर्थिक पक्ष चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हो। अब अहिलेसम्म हामीले एउटा त क्राउड फन्डिङ भयो, त्यहीँको लोकल हाम्रो नेपालीहरूले फन्ड गर्नुहुन्छ सबैले, 120 300
120 रोपनी त्यत्रो किन्नुभएछ, पैसा त बहुत ठुलो सङ्कलन गर्नुभएछ।
ए गरियो
त्यो नेपालीहरूबाटै गरेको कि त्यहाँको सरकारले पनि केही सघायो?
नेपालीहरूले, सरकारले त गर्यो तर पछि गर्यो, तर सुरुमा चाहिँ हामीले नै गरेको। अब यहाँले सोध्नुभएको राम्रो क्वेसन थियो, जुन बेलामा यसको परिकल्पना गरिएको थियो त्यो बेलामा मान्छेहरूले क्रेजी भन्थ्यो मलाई होइन, आफ्नो त्यत्रो जग्गा लिने
के भएको यो मान्छे के कल्पना गरे होला भन्थ्यो, उद्देश्य के लिनु उडी छुनु चन्द्र भन्छ नि होइन, त उद्देश्य लिएपछि पुग्न सकिन्छ गन्तव्य।
यत्रो जग्गा लिने भन्थ्यो चन्द्र भन्ने, हजुर त्यो गर्ने भन्छ सकिँदो रहेछ भन्यो। अब त्यो बेलामा फेरि आजभन्दा 10-12 वर्ष अगाडि हामीलाई $200-400 निकाल्नु पनि गाह्रो थियो होइन। त्यो बेलामा हाम्रो यसको मेम्बरसिप नै तपाईँको फ्यामिलीको 2000 थियो, $2000 थियो, हुन्छ र टाइपको भएको थियो। तर अब आज आएर 1650 जति मेम्बर छन्,
1650
50 मेम्बर, त्यो चाहिँ $2000 तिर्नेहरू यो त्यति
ए $2000 चाहिँ के हरेक वर्ष कि
होइन यो लाइफ मेम्बरसिपको लागि एकचोटि भर्नलाई है।
ए लाइफ ए अस्ट्रेलियन डलर?
अनि तर अस्ट्रेलियन डलर हजुर त्यो भयो। अनि त्यसपछि अर्को चाहिँ हामीले त्यो ठाउँ भन्दाखेरि त्यो इँटा किन्न पाइने भनेर बिग सेल भनेको छौँ, इँटा पनि किन्न पाइयो। फेरि मैले पनि कतिवटा इँटा किनेको छु, त्यसरी इँटा किन्न पाइयो। अनि अर्को त्यसपछि गभर्मेन्टले पनि ग्रान्ट दिन थाल्यो क्या। अब गभर्मेन्टले चाहिँ एकचोटि $30,000 ग्रान्ट दियो, अनि अब किचनहरू बनाउनलाई चाहिँ ग्रान्ट दियो, ग्रान्ट दिँदै गएको छ। अब अहिलेको के अरे पोलिटिकल पार्टिजहरूले, त्यहाँको पोलिटिकल पार्टिजहरूले चाहिँ $1 मिलियनसम्मको प्लेज गरेको छ, हामी $1 मिलियनसम्म दिन्छौँ भनेर, हामी जित्यौँ भने भनेर। अर्को उदाहरण
ए त्यस्तो उदार रहेछ। किन त्यो यसको अर्थ जित्यौँ भने त फेरि भोट आकर्षित गर्ने होला, त्यो त भोटको राजनीति त भइहाल्छ।
त्यो त जहाँ पनि भइहाल्छ। अब हामीलाई पनि के छ र होइन, नेपाली उता पनि गइरहेछ उता पनि गइरहेछ होइन, हामीलाई भनेको सस्ताको लागि गर्ने बचाउने हो।
संस्था बचाउने
तर चाहिँ त्यो गभर्मेन्टले ग्रान्टहरू दिइरहेछ, अब अलिअलि दिइरहेछन्, अझ ठुलो रकममा आउनेवाला छ होइन। अनि यो हामी ग्रान्टहरू अप्लाई गरिरहेको हुन्छु। टिम पनि ठुलै छ, एउटा ग्रान्टमा मात्रै काम गर्ने टिम छ, डिजाइनमा काम गर्ने मान्छेहरू छन्, विभिन्न टास्क फोर्सहरू छ, यो पूजापाठ गर्ने टिम छ, त्यहाँ पूजापाठ मात्रै पुरा गर्ने, किन त्यहाँ त डेली पूजाहरू हुन्छ नि त अहिले पनि
मतलब ब्राह्मणहरू पनि छन् त्यही।
छ, ब्राह्मण पनि हुनुहुन्छ त्यहाँ।
छन्,
अनि हामीले उहाँलाई बस्ने पूजा, हजुर त्यही हो, त्यो भन्नु पुजारी पनि हुनुहुन्छ।
मतलब पूजा गर्ने ब्राह्मणहरू, पुजारी भने मैले।
अनि उहाँलाई त्यहाँ बस्ने व्यवस्था पनि बनाइदिएका छौँ। तर अब बस्नु त हुन्न हाल, तर चाहिँ यस कोठाहरूको व्यवस्था गरिदिएका छौँ। अनि त्यो व्यवस्थाहरू छ।
त इन्द्र जात्रा बाहेक त्यो जो 120 रोपनी जमिन छ त्यहाँ विभिन्न त्यो फाउन्डेसन केही विभिन्न जगहरू पनि खन्दै हुँदो रहेछ होइन, निर्माण कार्य पनि हुँदै रहेछ।
हजुर हजुर हजुर,
अरू के गर्ने त्यहाँ, के प्रयोगमा, केमा प्रयोगमा ल्याउने त्यसलाई?
त्यही हो। अब जस्तै म्युजियमहरू बनाउने प्लान छ हाम्रो त्यहाँ होइन,
म्युजिक भवन, म्युजियम, ए
म्युजियम बनाएर त्यहाँ चाहिँ अब हाम्रो नेपालकै विभिन्न ठाउँहरूको म्युजियमहरू बनाउनु, जात जाति धर्म संस्कृतिहरू।
जात जाति धर्म संस्कृति विभिन्न
अनि त्यहाँ चाहिँ पछि त्यो लोकल हामीले त्यहाँ काउन्सिलमा, त्यहाँको काउन्सिल के भन्छ, काउन्सिलको पालिका भनौँ न, त्यस्तो ठाउँमा प्रमोट गर्दाखेरि त्यो भनेको यो नगरपालिका तिम्रो काउन्सिलमा चाहिँ यो सेन्टर अफ यो one of the center of attraction हुन्छ भनेर गरेको हामीले। अनि तिनीहरूले त्यस कारण पनि धेरै सहयोग गर्यो हामीलाई। अब त्यहाँ चाहिँ भोलि गएर चाहिँ हाम्रो कल्पना के हो भनेदेखि मेन स्ट्रिम अस्ट्रेलियनहरू त्यहाँ गएर भिजिट गर्न जान्छ क्या, भिजिट गर्न जान्छन्, ए मन्दिर छ, स्तूप छ, म्युजियमभित्र छिर्छन्, म्युजियममा हेर्छन्, नेपालसँग अझ बढी पहिचान हुन्छ भन्ने कुरा। त्यो बाहेक पनि अब अहिले भनिहालेँ पोखरी छन्, पिकनिक स्पटहरू बन्छ, त्यहाँ गएर पिकनिकहरू गर्ने। अनि त्यहाँबाट अब अहिले नै त छैन, भोलि हामीलाई चाहिने हाम्रोको जीवनदेखि मरणसम्मको सबै चिजहरू हुन सक्ने ठाउँ भनेर सोचिएको छ। तर अब मरण पार्टलाई चाहिँ धेरै ध्यान दिइसकिसकेको छैन अहिलेसम्म चाहिँ, अहिले म जीवनमै छ अहिले त गरिएको
त्यहाँ जीवनका लागि गएको, मर्न त यहीँ मर्ने होइन, त्यो किनभने जीवन जिउन गएको, मर्नका लागि त्यहाँ गएको होइन, मर्न त यहीँ मर्ने, जीवनसँग जोडिएको।
मान्छेहरू गएको होइन, त्यसैले जीवन त्यसहरू बनाइएको हो। हजुर,
तर एक हिसाबले भन्ने हो भने अस्ट्रेलियन सरकार उदार चाहिँ रहेछ होइन, एउटा नेपालीलाई 120 रोपनीसम्म किन्न दिने, कल्पना गर्नुहोस्, नेपालमा सम्भव छ?
छ छ छ, हजुर,
सम्भव छैन नि होइन, कुनै उनीहरूले किन्छु भन्दा। त्यस कारण यसको अर्थ त्यो अलिक उदारै रहेछ।
हजुर हजुर।
अनि त्यो नेपालीहरूको नजरबाट नि, त्यो तपाईँहरू विदेशमा बस्नुहुन्छ होइन, त्यहाँबाट नेपालको अवस्था हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ?
अब त्यो फेरि पनि हजार मान्छेको हजार नजरिया छ है, प्रायः जस्तो।
होइन, तथापि तपाईँ अगुवा हो नि, मैले रञ्जन वैद्यलाई सोधेँ नि,
ए हजुर, त्यस्तो छ। अब मलाई आफैलाई चाहिँ के लाग्छ भनेदेखि मैले यो बनाएर भनेको होइन, म हरेकपल्ट नेपाल आउँछु, म हरेक अब यो साल 24-25मा मात्र नेपाल 6-7 महिना यहीँ छु म। अनि म जहिले पनि मौका पाउँछु म आइरहन्छु। अनि फर्किँदाखेरि चाहिँ पोजिटिभ भाइब्सहरू, पोजिटिभ नोट्सहरू लिएर जान्छु है, यहाँ चाहिँ यस्तो बनेछ, सकारात्मक चिजहरू लिएर जान्छु, हुँदैछ, भइरहेछ भनेर।
सकारात्मक मतलब हुँदैछ, राम्रो हुँदैछ, आशावादी, अप्टिमिस्टिक हुने,
हजुर, अब एक्ज्याक्टली अप्टिमिस्टिकै भ्यू दिन्छु। दिनु कारण चाहिँ के हो भनेदेखि नेगेटिभ असर के
झन् मानिसलाई विकृत बनाउँछ होइन,
त्यो बनाउँछ, त्यो फेरि त्यो भनिरहँदाखेरि यहाँ नभएको पनि होइन कि, नभएको पनि होइन। अहिले मेरो आफ्नै बिजनेसको सिलसिलामै पनि मेरो प्रोजेक्ट्सहरूमा म नेपालको टिमहरू, नेपालको टिमहरू, मेरो आफ्नै टिम त छैन, तर यहाँको कम्पनीहरूलाई सकेसम्म के भन्छ कन्ट्र्याक्टरहरू दिने गर्छु म चाहिँ। अनि एकदमै राम्रो टिमहरू छ अहिले, यो एकदमै बयान गरेको थियो हाम्रो वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्टमा, त्यस्तो टिमहरू छ। अनि अब पोजिटिभ साइडमा हेरेपछि पोजिटिभ देखिनु त हो नि होइन, देख्नलाई त अब नजर हो,
नजर हो त्यो होइन। कालो मान्छे पनि कुनै अब सुन्दर ह्यान्डसम देख्छ होइन केटीले, अथवा काली केटी पनि, अथवा नराम्री विकृत अनुहारको पनि, काली नराम्री हुँदैनन्, राम्री हुन्छन्, ब्ल्याक ब्युटी भन्छ, तर त्यो नराम्री केटी पनि कोही अब मन परेपछि राम्रो हुन्छ होइन, त्यो नजर हो
देखिन्छ, हुन्छ, भन्छ राम्रो भइहाल्यो। त्यो भनिरहँदाखेरि डेफिनेटली नेपालमा यो भएन, त्यो भएन, गाह्रो छ, यो बनेन, त्यो भन्ने मान्छेहरू छ डेफिनेटली, त्यो त अब भन्नै पर्छ होइन। त्यस्ता भयो, त्यो भन्नेहरू पनि छ नै।
छ नै, त्यसकारण स्वाभाविक हो।
अनि भनेर अनि त्यहाँबाट म त सक्दिनँ होला भन्ने, तर त्यस्ता भन्नेहरूले पनि नेपालमा केही पऱ्यो भने गर्छु भन्न चाहिँ अगाडि बढ्छन् उनीहरू।
अनि यो जो विदेशमा बस्ने नेपाली छन् नि, त्यो जो उनीहरू आर्जन गर्छन्, उनीहरूलाई नेपालमा पुँजी भित्र्याउन, यहाँ लगानी गर्न वातावरण कस्तो छ?
हो, त्यो चाहिँ कन्फिडेन्स लेभल एकदम कम छ, कन्फिडेन्स लेभल कम छ। अब त्यो भनिरहँदाखेरि मलाई एउटा
मतलब कन्फिडेन्स लेभल भनेको के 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 कम भने के
भन्ने कन्फिडेन्स लेभल भन्नाले यहाँ चाहिँ लगाएको इन्भेस्टमेन्टहरूमा रिटर्न आउँछ कि आउँदैन होइन, अनि त्यसपछि असुरक्षित पैसा असुरक्षित हो कि भन्ने डर।
मतलब सुरक्षा, असुरक्षित होइन्छ कि भन्ने, लगानी खेर जाने हो कि भन्ने,
अनि अर्को यहाँ अब हुन त यो एफडिआई गर्छन् कतिले, एफडिआई गऱ्यो भने रिपार्टिएसनमा प्रब्लम होला कि, अथवा प्रोजेक्टै गर्नु गाह्रो होला कि भनेर, त्यो किनेको प्रोजेक्ट गरेपछि राम्रो होला भन्ने कन्फिडेन्स लेभल त कम छ। त्यो भनिरहँदाखेरि पनि तर मान्छे इन्भेस्ट चाहिँ गर्छ है, कति इमोसनल हिसाबले गर्दो रहेछ। मैले चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि एउटा सानो हाइड्रो प्रोजेक्ट नेपालबाट एउटा चाहिँ के अरे अफर आयो, अनि हामीले ल गरौँ भनेर हामी यसो कोठामा बसेर इन्भेस्टमेन्ट ल को को गर्ने भन्दा सबैले हात उठाएर त्यही कोठाबाट 4-5 करोड उठिहाल्यो है। त मलाई फिगर याद भएन, तर धेरै अगाडि कुरा, पैसा उठिहाल्यो। अनि कोही स्टुडेन्ट छन्, कोही भर्खर स्ट्रगलिङ फेजमा छ, अनि किन यसो गरेको, तिमीलाई यो इन्भेस्टमेन्ट के बात थाहा छैन? मलाई इन्भेस्टमेन्ट भन्दाखेरि मलाई यो इन्भेस्टमेन्टबाट पैसा फर्छ कि फर्किँदैन थाहा छैन, होइन, यसबाट मलाई प्रफिट हुन्छ कि हुन्छ थाहा छैन, म नेपालमा हुने भनेपछि गर्दै आऊ भनेर क्या। अनि यो मेरो चाहिँ भावना त्यतिको हो, त्यो चाहिँ छ।
मतलब भावना त्यति उच्चो एकदम ठुलो छाती रहेछ होइन,
अनि त्यसले गर्दाखेरि अब
तर यहाँ चाहिँ वातावरण बनाइदिरहेको छैन।
यदि वातावरण बन्ने हो भनेदेखि त्यो इन्भेस्टमेन्ट झन् चाहिँ आउँछै छ। अब वातावरण छ छैन भन्दाखेरि अब गर्नेहरू पनि छन्, त्यस्तो जमात पनि छ, अनि होइन म त धेरै पैसा त गर्दिनँ भन्ने जमात पनि छन्, अनि पर्ख हेरौँ पर्खौँ के गरौँ भन्नेहरू पनि छन्। अब विभिन्न किसिमको मान्छेहरू छन्। तर यहाँले भने जस्तै वातावरण बनाइदियो भनेदेखि एउटा इन्भेस्टमेन्टको लागि चाहिँ के भन्छ ठुलो ग्रुप चाहिँ रेडी छ जस्तो लाग्छ संसारभरि नै। त्यो कन्फिडेन्स लेभल बनाइदियो भने अब कसरी बनाउने त्यो त अब गभर्मेन्ट सेक्टरको कुरा हो।
तपाईँ एउटा इन्जिनियर पढे लेखेको व्यक्ति भएको हुनाले यो प्रश्न मैले उठान गरेँ, किनभने तपाईँ विदेशमा पढ्नुभयो, अवसर पाउनुभयो, नेपाली नागरिक हो, नेपाली नागरिकता परित्याग नगरेको व्यक्ति हुनुहुन्छ।
हजुर।
जुन अहिले विदेशमा नेपाली बस्छन् नि, उनीहरूले जुन रेमिटेन्स पठाइरहेका छन् र नेपालको अवस्था सरदर चलेको छ, मान्नुहोस् विदेशमा ठुलो तनाव भयो, युद्धको अवस्थामा गयो, मुस्लिम वर्ल्ड अर्को तनावमा गयो भने नेपालको अवस्था के होला?
हो, त्यो चाहिँ अब मैले रिसेन्टली मात्र थाहा छ अमेरिकाबाट फर्किरहेको छन् छ।
किनभने लगार दिँदै पनि छ नि, जस्तो बोरा बोकेर अमेरिका गएका मानिसहरू फर्के,
अब त्यो चाहिँ अलि कहाली लाग्दो सिचुएसन जस्तो लाग्छ मलाई, किनभनेदेखि मैले हिजो 2-4 दिन अगाडि मात्रै रफली फिगर पाएको, करिब 14 खरब जतिको हाराहारीमा रेमिट्यान्स फर्किँदो रहेछ, जुन चाहिँ 12-15 टाइम्स बढी हाम्रो टुरिज्मबाट हुने इन्कमभन्दा बढी रहेछ त्यो।
1 खर्ब 25-30 अर्ब प्रति महिना रेमिटेन्स भित्रिन्छ नेपालमा।
ल हेर्नुहोस् त, अनि यही भनेको जस्तो सुनेको मैले। अब त्यति ठुलो रकममा भोलि गएर ब्रेक लाग्ने हो भनेदेखि त राष्ट्रको हिसाबले पनि खराब भयो र त्यो जुन फर्किनुपर्ने बाध्यता भरेको मान्छेलाई पनि सिचुएसन खराब। तर त्यस्तो सिचुएसन यसो छ, अब त्यस्तो सिचुएसन नआओस्, भगवान्सँग त्यो प्रार्थना हो हाम्रो। तर त्यस्तो सिचुएसन आयो भने के गर्ने भने हामीले 15 वर्ष अगाडि, 20, 15, 22 वर्ष अगाडि चाहिँ मेलबर्नमा नेपाली रेडियो एउटा सञ्चालन गरेका थियौँ, मास मिडिया भनेर, मेलबर्न चौतारी भनेर रेडियो बनाएका थियौँ। त्यो बेलामा अहिलेको जमानामा रेडियो किन चाहिन्छ भनेर भन्थ्यो, कसले सुन्छ रेडियो भन्दाखेरि होइन, हामीले भविष्यको लागि सोच्नुपर्छ, यो गीत सुन्नलाई होइन, हजुर समुदायको भोलि केही पर्यो भनेदेखि हाम्रो कम्युनिकेसनको लागि एउटा मास कम्युनिकेसन चाहिन्छ, त्यसको लागि बनाएको भनेर गरेका थियौँ।
समुदायको लागि हो, सामुदायिक प्रकृतिको भयो होइन, त्यो
अब त्यो ब्याक अफ the mind कता कता त सबैको बस्छ है। फेरि यो भनेको अहिलेको जमानामा तपाईँको कुनै देशको मात्र कुरा नभइसक्यो, यो यहाँ पनि त सशस्त्र क्रान्ति हुँदाखेरि आफ्नै घरबार छोडेर भाग्नु परेको थियो मान्छेहरू होइन। त्यस्तै भनेको कहाँ कसलाई के पर्छ भनेर थाहा छैन, तर त्यसलाई पनि ब्याक अफ the mind गरेर गरेका थियौँ। तर अब अमेरिकामा जे भएको छ त्यसले गर्दाखेरि अरू देशमा बसेको नेपालीहरूलाई पनि सोच्न बाध्यता बनाएको होला। तर अस्ट्रेलियामा चाहिँ अलि लकी फिल गर्छौँ हामी चाहिँ, it's very diverse छ कम्युनिटी। अझ मेलबर्न त हजुर, मेलबर्न त अझ भेरी डाइभर्स कम्युनिटी हो।
डाइभर्स कम्युनिटी छ,
भन्छन् इटालियनहरू इटलीमा भन्दा के सेकेन्ड सिटी मेलबर्नलाई भन्छ, कुन वान अफ the city भन्यो उनीहरूले। त्यसै गरेर ग्रिकहरूको पनि the second biggest city भन्छ मेलबर्नलाई।
त्यो संसारका मानिस त्यहाँ छ।
यिनीहरूको सबैको सेकेन्ड छ। अब यो चाहिँ ताल हो भने नेपालको पनि सेकेन्ड सिटी हुनु बेर लाउँदैन, काठमाडौँको पनि सेकेन्ड सिटी हुनु बेर लाउँदैन, त्यति भइसक्यो मान्छेहरू। त्यसले गर्दा डाइभर्स छ। अनि अब हामी विभिन्न कम्युनिटीको प्रोग्रामहरूमा जान्छौँ। अहिले म यही इन्द्र जात्राको कुरा त्यहीँबाट भाइब्रेन्ट, हामीलाई भाइब्रेन्सी देखाउनु छ भन्ने कुरा हो क्या तपाईँको।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रञ्जन वैद्य। उहाँ संस्थापक अध्यक्ष अस्ट्रेलिया नेपाल बहुसांस्कृतिक केन्द्र। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।